आजका प्रमुख व्यक्ति, आजका कार्यक्रमका आकर्षण 43औं मगर राष्ट्रिय एकता दिवसका प्रमुख वक्ता यसै गण्डकी प्रदेशका माननीय श्री रोशन बहादुर गाहा मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कुशल सञ्चालक चिरन लाफा मित्र। आज बुलिङटार गाउँपालिका अन्तर्गत नेपाल मगर संघले 43औं मगर एकता दिवस यो भव्य समारोहका अध्यक्ष एवं मगर संघका अध्यक्ष पृथ्वीबहादुर राणाज्यू, यसै कार्यक्रमका विशेष अतिथि यसै गाउँपालिकाका अध्यक्ष इन्जिनियर दिपेन्द्र बहादुर सुनारीज्यू, यसै गाउँपालिकाका उपाध्यक्ष दिलकुमारी राणाज्यू, यसै गरी मगर संघमा रहेर लामो आफ्नो इतिहास बनाउनुभएका अग्रज मगर व्यक्तित्व महानुभावहरू, यसै गाउँपालिकाका 1 देखि 6 नम्बर वडाका वडा अध्यक्ष, पालिकाका सदस्यजीहरू, अन्य मञ्चमा अतिथि महानुभावहरू, भर्खरै मात्रै यो बुलिङटार गाउँपालिकामा रहेर आफ्नो शैक्षिक योग्यतालाई राम्रो योग्यतामा हासिल गर्नुहुने र उहाँहरूलाई यो मगर संघको तर्फबाट प्रमाणपत्र प्राप्त गर्नुहुने सम्मानित व्यक्तित्व महानुभावहरू र बिहान मलाई मगर सांस्कृतिक भवन निर्माणको निम्ति शिलान्यास गराउनुभयो र त्यो मगर सांस्कृतिक भवन शिलान्यास जग्गा दिनुहुने जग्गादाता मेरा आदरणीय व्यक्तित्व महानुभावहरू र यो कार्यक्रमलाई अझै नृत्यबाट सबै दर्शक महानुभावहरूलाई सभ्य र भव्य रूपमा रमाइलो गराउनका निम्ति आउनुभएका कलाकार भाइ बहिनीहरू र यो वाद्यवादनमा रहनुभएका कलाकार साथीहरू र सबै वडा र टोलबाट क्लबका भाइ बहिनीहरू, आमा समूहहरू, विभिन्न सङ्घ संस्थाहरू र यो कार्यक्रमलाई आर्थिक रूपमा सहयोग गरेर सौजन्यमा रहनुभएका सबै सामाजिक सङ्घ संस्थाका प्रतिनिधि मित्र साथीहरू र राजनीतिक दलका मित्र साथीहरू, सुरक्षाकर्मी, पत्रकार मित्रहरू र यो आजको कार्यक्रमलाई बुलिङटारमा नेपाल मगर संघले एउटा ऐतिहासिक सभ्य र भव्य रूपमा सम्पन्न गराउनका निम्ति धेरै टाढा टाढाबाट आउनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, मगर दाजुभाइहरू दिदीबहिनीहरू, गैर अन्य दाजुभाइ दिदीबहिनीहरू सबैलाई म हार्दिक ज्ञापन आभार प्रकट गर्न चाहन्छु। अब चे नम्मारा चे नम्मार पछि कानु मगरको चाहिँ गेर्केन जाले। अब भाषण सेना हेर्के अरू हेलिहाली ज्याना चाहिँ गेर्के। अब यसै इन्च बानी व्यवहार चाहिँ कानु ठिक ठिक बेलाङ जगतिर पर्ने है। र आज यो मगर संघका निम्ति सबै विद्वान साथीहरूले जे भन्नुभयो त्यो सहमत अनुसार छिनिङ सबैभन्दा लामो इतिहास नेपालको इतिहासमा 404 वर्षसम्म जहाँ राणा शासन जन्मन्या र होसी जहाँ राणा शासन के अन्त्य र पतन जन्म र राणा शासन व्यवस्था के र अन्त्य जन्म प्रजातन्त्र राखे डेम धेरै लडाईँ, धेरै सङ्घर्ष र धेरै क्रान्ति ठाउँ ठाउँमा चाहिँ आन्दोलन जन्म यसै अवस्थासम्म रहेछ धेरै मगर दाजुभाइ दिदीबहिनीकोले। चाहे 46 सालमा प्रजातन्त्र ल्याओस् बहुदलीय व्यवस्था, चाहे 62-63 आन्दोलन ल्याओस्, चाहे नेपालमा 240 वर्ष राजतन्त्र के अन्त्य जच्छ, गणतन्त्र स्थापना जच्छ, जम्मै आन्दोलन सहभागी नेपालले त जम्मै मगर मगर्नीको धेरै सहयोगले यसै कारण इतिहासले यसै अरू राजनीतिक दलले यिना मगरको सहभागी माले, यिना मगरको आन्दोलन माले, मगरकै क्रान्ति मजता, मगरकै सङ्घर्ष र क्रान्ति जन्म व्यवस्थाको परिवर्तन मजता देखे मिना दिन्छ माले। यसो इतिहास साँचीले हरेक आन्दोलन, हरेक क्रान्ति, हरेक सङ्घर्ष मगर मगर्नीको सहभागिताले भर्चनमा यसै राज्य नाको कानुन र अधिकारले यसै अधिकार के काने प्राप्त जत्के लागि नाको कानको एक मना एकता छन्म, कान एक छन्म, काजुट छन्म कानुन के पर्छ परिस्थिति मिनेर धेरै लाफाके दिया। जनसङ्ख्या मस्काले दिया नेपाल 77 जिल्ला 7वटा प्रदेश र 700 स्थानीय तह जनसङ्ख्या मस्काले दिया। सबैभन्दा धेरै आदिवासी जनसङ्ख्याले चाहिँ कानुन मगरगुणले इर्गी धेरै जनसङ्ख्याले चाहिँ सङ्ख्याले चाहिँ देश नेपाल, तर राजनीति जनाङ ओस्केले ड्याम कानुन सबैभन्दा थोरै मगरको मगर निकुले जनसङ्ख्या मात्र लेमर मसन हुन्छ पर्दैन। अब कानुन जनसङ्ख्या अनुसार अब काने राजनीति अधिकार प्राप्त जग्गे पर्ने, काने सामाजिक कुरा करे काने अधिकार प्राप्त जग्गे पर्ने, काने न्यायिक रूपमा र काने मगर मगर्नीकै अधिकार प्राप्त जग्गे कुरा के कान अब राजनीतिक रूपमा कान अगाडि बढ्दै पर्ने र कानुन भावी सम्पत्तिको के कानुन जजामिजाको के काने धेरै भन्दा धेरै शिक्षा याम काने अगाडि बढ्दै के पर्ने। अब काने अरू अरू भाषाको काने पैसा याम फिस याम कानुन जजा मिजाको के परिसाके परिने, नेपाली भाषा के काने फिस पैसा याम परिसाके परिने, संस्कृत भाषा के काने फिस पैसा याम परिसाके परिने, इङ्ग्लिस र काने पैसा र फिस याम काने पैसा परिसाके परिने। तर कानुन मगर भाषा के काने फेरि परिसाले मगर भाषा परिसके अथवा मगर भाषा परिस जाचके काने फेरि परिसाले लेना र परिसके परिने मान जहाँ काने मिनी लाफाके दिया काने इसे गण्डकी प्रदेश अब गुरुङ र मगर भाषा के सरकारी कामकाजो भाषा अब काम के दिया खसकुरा मुहार छ मगर मगर निकेर गुरुङ भाषा मुहार छ गुरुङ कर अब सरकारी कार्यालय नुनखिङ खसकुरा आगे म परले अब काने पछि कानुन खास बनाउने। अब ल सिडिओ साहब ngaके नागरिकता चढिछ, ngौ मिजाके नागरिकता चढिछ, ngौ नातिकै नातिनाके नागरिकता चढिछ, उमेर होला 16 वर्ष 4 दिन छना भोटसनमा कानुन नातिके कानुन नातिनीके चाहिँ नागरिकता या के बादेमा मगर कुरी देना र अब सरकारी कामकाज भाषण अब काम केसको इसै केसाके डेमा काने सरकार खट माग जन्म यिनी मात्रै माले काने। अब होसी मगर भाषा कानुन अक्खा लिपियौँ मगर भाषा दूध भाषा के परिसा के मास्टर र काने पामन जब मगर भाषा अक्खा लिपियो दूध भाषा के कुचे परिसाले होसके सरकारी नोकरी होसी जो आधारभूत विद्यालय, निम्न माध्यमिक विद्यालय, माध्यमिक विद्यालय जो तलब भत्ता ज्याले सरकारी रूपमा मगर भाषा के परिसा छ मगर मगर र सरकारी भाषा न तलब भत्ता ज्याके दिन्छ अधिकार। अब कानुन खास बनाउने पर्छन्। अब गण्डकी प्रदेश अब कानुन मगर मगर्नी दाजुभाइ दिदीबहिनीकै नानी बाबुकै काने इङ्ग्लिस र परिस्के पर्ले, काने संस्कृति र परिस्के पर्ले, काने नेपाली भाषा र परिस्के पर्ले र कानुन अक्खा लिपियो दुध भाषाको काने परिस्के। अब जबसम्म काने कानुन भाषा के कानुन संस्कृति के कानुन संस्कार के र कानुन अक्खा लिपि के काने जबसम्म संरक्षण जति भएले तबसम्म कानुन मगर मगर प्रगति मछन्। सबैभन्दा भाषा र होसी बोलियो कुरा के काने अगाडि हाल्नु पर्ने।
होर्छनमा अब कान नाको कानको अब एकमना एकता छन् म का ढिका छन् कान अगाडि बढ्दिसके पर्ने मिनेन लापा दिया काने इसी नेपाल मगर संघ हिगे गठन जता दिनाङ अब धेरै ठाउँ तिनी 2400 2200 2400 राज्य लेनाङ पृथ्वीनारायण सहे का फौज रूपङ मगर कोकेल दा हसी फौजे धेरै लडाइँ जुवा धेरै लडाइँ जुच कारणले कानौ मगर मगर्नीको चाहिँ 77 जिल्लाले 7वटै प्रदेशले मनाङ मुस्ताङले कर्णालीले भोलि मात्रै मछन्मो कानो छिमेकी मुलुक भारताङ सिक्किमलाङले देहरादुनाङले भुटानाङले र अन्य अरू युरोप देशहरू कानु मगर मगर्नीको सङ्ख्या धेरैले र कान मगर मगर्नीको सामाजिक रूपाङ राजनीतिक रूपाङ र कान धेरै मेहनती भनेको हाले अरू जात दिएन कान धेरै मेहनती हाले र कान खट इमान्दारिताले अरू जात दिएन कान मगरको धेरै इमान्दारीले कान सोझोपनले कान इसी इमान्दारी कान सोझोपनके र कानु मेहनतके काने राज्यके अब कानके अधिकार यानी अब काने र काने सरकार के होले है देश कुरा के अब काने नमुना तनाके परिने वर्षनमा काने सबैभन्दा पहिलो प्रथम कुरा काने कानु जजा मिजाको के काने शिक्षा के जोड जके पर्ने बरु काने ज्याठाङ बिलठाङ बरु कम जके कानु चाड पर्वके बरु चाहिँ कम जमा खर्च उतारी के तर कानु जजा मिजाको के पैसा के ट्युसन पैसा के कोचिङ पैसा के र से चाहिँ स्कुलमा पैसा के चाहिँ काने चाहिँ बढी मात्रा काने खर्च जटाके पर्ने। जबसम्म कानु मगर मगर्नीको शिक्षा रूपाङ जब अगाडि मबढीले तर यस देशङ विकास मसन्न। जबसम्म यस मगर मगर्नीको विकासको निम्ति शिक्षा के अगाडि आल्म बडा कानुन नेपालले चाहिँ विकास जति वर्षमा अब अरू जनसङ्ख्या वहन कान जमाइँदैन धेरैले तर राजनीतिक रूपमा वहन कान जमाइँदैन थोरैले ठिकै छैन यी त दिन कानुन सबभन्दा कानुन मगर मगर्नेको कानुन जनजातिको प्रधान शत्रु चाहिँ अशिक्षा आले अज्ञानता आले इसी कानुन शत्रु के काने अन्त्य जग्गे पर्ले हर्षमा काने शिक्षा के धेरै भन्दा धेरै काने जोड जग्गे परिले र काने चा हिगिदिएन एकता मगर काने एकता छन् कि परे काने मगरको अब हिगिँदैन कानु भाषा के बचडी के परिने कानु जिजु बाजु कै जन्म राछ आजा पूजा के काने संरक्षण जग्गे परिने कानु संस्कार संस्कृति के काने सम्वर्धन जग्गे परिमने कानु इतिहास के अब कान लान री के परिमने। वर्षमा शिक्षा धेरै महत्वले धेरै ज्ञानले शिक्षा बिना संसार चाहिँ ल्याङ मनाङले वर्षमा शिक्षा यही मात्रै चाहिँ संसारको काने वस्के हो। वर्षमा शिक्षा के मगर एकता दिवस इसी एकता दिवस के काने हरेक वर्ष मन्ने के पर्यो। अब का नमुना नेपाल मगर संघ बुलिङटार गाउँपालिका जता छिनी अब छिनी कमसे कम झिल्के चौतारी खेरमा छिनी शिलान्यास छन्छ मगर सांस्कृतिक भवनसम्म खेर मुन्नुवा खेर नुच लाफा छिनी इसी 81 सालों राजा छन कानु मगरको इसीका इतिहास आले इसी इन्च इतिहास काने रचडी के पर्ने। अब काने कानु हसे कानु संस्कृति के जुन काने भवन होनाङ शिलान्यास जता अब कानु सम्पूर्ण कानु मगरको संस्कार संस्कृति के काने होसी भवनै काने सञ्चालन जति पर्ने र नै गोराएर दिने लाफाको के गौ जति गौ विवेक र गौ दिमागे अथवा गई अन्य निकाय जति गई सहयोग जन्म इनाङ मगर मगर्नीको मात्रैमा आले अरू गैर जातीय लाफाको के र इनो बुलिङटार विकासको लागि यहाँ नाको घटस जति बेला त्यहाँ हातेमालो जन्म अगाडि बढ्दिस्के म इच्छाले र जबसम्म बुलिङटार गाउँपालिका इनो जाति जनजातिको के र इनो दलितको के र इनो ब्राह्मण क्षेत्री गिरीपुरीको के हातेमालो जन्म जबसम्म काने आलके माले तबसम्म कानु बुलिङटारो विकास के माले वर्षमा काने इसै कानु एकता दिवस अरू जातिको के काने समावेश जन्म अरू जाति खड कानु हातेमालो जन्म आलके कानु पहिलो प्रण आले कानु पहिलो कसम आले वर्षमा कानु इसी एकता दिवस के कानु फागुन 15 के हरेक वर्ष फागुन 15 के अरू बेला काने कानो चेलीबेटीको औँसी पूर्णाङ काहनाङ लख काने इसी फागु 15 के काने होसी रूपाङ पर्व रूपाङ चाहिँ चाडपर्व रूपाङ काने मन्नेके पर्ले कानो चेलीबेटीको के येत्मो कानो हैसियत औकात हिले होसी अनुसार काने ज्याके ज्याके कासके काने जपकेरे पर्ले। र काने इसी नयाँ वर्ष लख अथवा नयाँ मगर स्थापना दिवस अथवा मगर एकता दिवस दिन काने काने बिलके बिल छ बढिन के र काने नयाँ घोडी चाहिँ बिलके फागुन 15 इसी नयाँ दिवस राले काट एकता दिवस राले मगरको काट एकता छन् चाहिँ दिन नाले डेमो काने इसके काट पर्व रूपमा लामने भन्छन्। अब मै धेरै कुरा मजाले अरू बेला र राले यिनीहरू धेरै अरू लाफा गरेर दिया, तर सबैभन्दा पहाडमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको चाहे मगर मगर्नी होस्, चाहे ब्राह्मण गिरिपुरी होस्, चाहे अन्य दलितहरू होस्, तर अन्य जनजाति किन नहोस्, पहाडमा जति पनि तपाईँहरू बस्नुभएको छ धेरै दुःखले बस्नुभएको छ। र यो दुःखको तपाईँहरूको दुःख देखेर हामीले तपाईँहरूको गाउँमा, तपाईँहरूको टोलमा, तपाईँको वडामा विकासको सम्भावना हुनेसम्मको कुराहरूलाई गर्न सक्ने सरकारसँग पनि हामीले मागजोड गरेका छौँ। अब अझै हाम्रो बुद्धि विवेकले कतिसम्म भ्याएको छ, यहाँहरूको सल्लाह सुझावले, यहाँहरूसँगै हातेमालो गरेर यहाँहरूकै सरसल्लाहले हामी अगाडि बढ्ने र यहाँको विकासको गतिलाई अझै अगाडि बढाउने कुरामा हामी यहाँहरूकै साथमा छौँ। म कुनै ठुलो मान्छे होइन, यहाँहरूले नै आफ्नो अमूल्य दिएर यहाँहरूले मलाई निर्वाचित गराउनु भयो। म यहाँहरूको चाहिँ नि यो 5 वर्षसम्म तपाईँहरूको झोला बोक्ने, तपाईँहरूको समस्यालाई लिएर जाने एउटा हुलाकी रूपमा मात्रै म रहेको हो, म कुनै ठुलो मान्छे होइन। त्यस भएको हुनाले अब यो बुलिङटारलाई एउटा नमुना गाउँपालिका बनाउनका निम्ति, त्यो तनहुँसँग जोडिएको यो जिल्लाको एउटा नमुना गाउँपालिका बनाउनका निम्ति तपाईँ हामी सबैले एकमना एकताका साथ सबै जाति पार्टी मिलेर यो बुलिङटारलाई विकासको गतिमा अगाडि बढाउनको निम्ति सबै दाजुभाइ दिदीबहिनीहरू लाग्नुहुनेछ भन्ने विश्वासका साथ आज मलाई यो 43औं मगर एकता दिवस बुलिङटार गाउँपालिकाले बोलाएर प्रमुख आतिथ्य ग्रहण गरेर दुई शब्द राख्ने जुन अवसर दिनुभयो, यसको निम्ति म नेपाल मगर सङ्घ बुलिङटार गाउँपालिका यहाँका धेरै आमा समूह दाजुभाइ दिदीबहिनीहरू र यो मगर सङ्घलाई सौजन्य गर्ने अरू धेरै सामाजिक संस्थाहरूप्रति म आभार प्रकट गर्दै अब आउने दिनमा, अब भविष्यमा बुलिङटारमा बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरूको उज्जवल भविष्यको कामनासहित यो कार्यक्रम पूर्ण सफलताको कामनासहित मेरो आफ्नो भनाइलाई अन्त्य गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। झोरले जय मगर।